मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने दशौं हजार शत्रुहरूसँग पनि म डराउने छैन। अनि आज तपाईको जीवन आएको डर, तपाईको जीवन आएको त्रास चाहिँ तपाईले प्रभुलाई संकष्टमा पुकार नगरेको कारण हुन सक्छ। तपाईले परमेश्वरलाई आफ्नो ज्योति नबनाएको कारण हुन सक्छ। तपाईले परमेश्वरलाई आफ्नो बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर साँझमा परमेश्वरको ठूलो अनुग्रह र कृपा अनुसार हामीलाई दिनुभएको समयको निम्ति हामी हाम्रो परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र तपाईहरूलाई पनि धन्यवाद दिन चाहे, किनभने यसरी फेरि पनि हामीसँग जोडिकन प्रभुको महिमा र आराधना गर्नको लागि तयार हुनुभएको छ। अनि आजको दिनमा चाहिँ परमेश्वरको अनुग्रहमा, परमेश्वरको कृपामा परमेश्वर मेरो ज्योति अनि मेरो मुक्ति हुनुहुन्छ भन्ने विषयलाई हामी सिक्नेछौँ। आजको दिनभरि परमेश्वरले तपाईलाई सुरक्षा गर्नुभयो, तपाईको जीवनको हरेक परिस्थितिमा उहाँले सहायता गर्नुभयो, कतिवटा लड्ने र दुर्बल हुने परिस्थितिहरूबाट बचाइकन परमेश्वरले तपाईलाई विजय दिनुभयो। अनि यो साँझमा परमेश्वरलाई धन्यवाद दिन सुरु गर्नुहोस्, किनभने बाइबल धर्मशास्त्रमा भजन संग्रह 27 अध्याय जसको 1 देखि 5 सम्मको खण्डलाई हामी पाठ गर्नेछौँ। अनि यसबाट एउटा महत्त्वपूर्ण विषयलाई तपाईँको बीचमा हामी छलफल गर्नेछौँ, जसले तपाई ख्रीष्टसँग जोडिनुहुनेछ र तपाईको जीवन तपाई आशिषको भागी हुनुहुनेछ। मेरो प्रिय मित्र, यहाँ यसरी लेखिएको छ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसैको भय मान्नु पर्दैन। परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्धमा अघि बढ्छन्, जब शत्रुहरू र विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा नै लोड्छन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाई चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्छु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुन्छ, आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुन्छ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुन्छ। आमेन। यता परमप्रभुलाई धेरै धन्यवाद भएको होस्। आजको दिनमा जब सङ्कट आउँछ, परमप्रभुले हामीलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुन्छ। जब तपाईको जीवनमा कष्ट आउँछ, तपाईको जीवनमा परिस्थितिहरू दुर्बल भएर जान्छ, तपाईको परमेश्वरले तपाईलाई सुरक्षित राख्नुहुन्छ। तपाईको परमेश्वरले तपाईको अवस्थाहरूलाई आशिष तुल्याउनुहुन्छ। तपाईको परमेश्वरले तपाईलाई हर तर्फबाट सुरक्षा घेरा लगाउनुहुन्छ। यहाँनिर जब दाउदले भजनलाई गाउँदै लेख्दै हुनुहुन्छ, यो भजनलाई गाउँदै गर्दा उहाँले तपाईँ र मेरो निम्ति बोल्नुभएको एउटा मुख्य कुरा, हे मेरो छोराछोरीहरू, परमप्रभु तिम्रो सङ्कटमा तिमीलाई सहायता गर्नुहुन्छ, तिम्रो आपद विपदमा तिमीलाई छुटकारा दिनलाई, तिम्रो समस्यामा तिमीलाई छुटकारा दिनलाई, तिम्रो दुर्बलतामा तिमीलाई छुटकारा दिनलाई तिम्रो परमेश्वर सधैँभरि तिम्रो साथमा हुनुहुन्छ। यो परमप्रभुको आज्ञा हो। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन, आजको यो साँझलाई तपाईँ परमेश्वरको सामु राख्नुहोस् र परमेश्वरलाई भन्नुहोस्, तपाईँ नै मेरो उद्धारक हुनुहुन्छ, तपाईँ नै मेरो किल्ला हुनुहुन्छ। भजन संग्रह 27:1 भन्छ, परमप्रभु मेरो ज्योति अनि मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? हेर्नुहोस् है मेरो प्रिय मित्र, यदि परमेश्वर नै तपाईँको ज्योति हुनुहुन्छ, तपाईँको मुक्ति हुनुहुन्छ भने तपाईँ कोसँग डराउने? किनभने उहाँ तपाईँलाई उठाउनलाई, उहाँ तपाईँलाई सहायता गर्नलाई, उहाँ तपाईँलाई समृद्ध दिनलाई तपाईँको नजदिक बसिकन तपाईँलाई आशिष गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन यो साँझमा तपाईहरूको बीचमा परमेश्वरको यो वचनलाई दाबी गरिकन भन्छु, परमप्रभु तपाईँको किल्ला हुनुहुन्छ। त्यसकारण तपाईँ डराउनु पर्दैन, तपाईँ निडर हुनुहोस्। यो साँझ तपाईँ आफ्नो परमेश्वरसँग प्रार्थना गर्दै गर्दा, उहाँसँग आराधना गर्दै गर्दा आफ्नो जीवनलाई ख्रीष्टको अधीनतामा राख्नुहोस् र उहाँलाई भन्नुहोस्, प्रभु मेरो किल्ला तपाईँ हुनुहुन्छ, मेरो ज्योति तपाईँ हुनुहुन्छ। अन्तमा यहाँनिर दाउदले भन्नुहुन्छ, परमप्रभु नै मेरो जीवनको किल्ला र म कोसँग भयभीत हुनु? हेर्नुहोस् मेरो प्रिय मित्र, परमेश्वर तपाईँको सुरक्षा घेरा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई चारैतिरबाट घेर्नुहुन्छ, सहायता गर्नुहुन्छ। अब तपाईँ कोसँग डराउने, तपाईँ कोसँग भयभीत हुने, कोसँग तपाईँ यति विघ्न गरिकन त्रासमा जाने? किनभने तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। मेरो प्रिय मित्र, आजको दिन हामी हाम्रो जीवनलाई परमेश्वरको हातमा अर्पण गरौँ, हामी हाम्रो जीवनलाई ख्रीष्टको चरणमा अर्पण गरौँ, उहाँले तपाईँलाई विजय दिनुहुन्छ। बाइबल धर्मशास्त्रमा दोस्रो शमूएल 22 अध्यायको 29 पदमा यसरी लेखेको छ, हे परमप्रभु तपाईँ मेरो दियो हुनुहुन्छ। परमप्रभुले मेरो अन्धकारलाई ज्योतिमा परिवर्तन गर्नुहुन्छ। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, बाइबल भजन लेखकले लेख्दै गरेको महत्त्वपूर्ण कुरा, हे परमप्रभु तपाई मेरो दियो हुनुहुन्छ, हे परमप्रभु तपाई मेरो दियो हुनुहुन्छ, परमेश्वर मेरो अन्धकारलाई ज्योतिमा परिवर्तन गर्नुहुन्छ। तपाईको कष्ट, तपाईको अँधेरोपन, तपाईको दुर्बलता, तपाईको समस्यामा नि तपाईको परमेश्वर चाहिँ तपाईको दियो हुनुहुन्छ अनि तपाईको अँध्यारोलाई परिवर्तन गरिकन ज्योतिमा लानुहुन्छ। यो उहाँको आज्ञा हो। यसरी परमेश्वरले तपाईसँग काम गर्नुहुन्छ। यो काम गर्ने प्रक्रियालाई नि मेरो प्रिय मित्र, तपाई निडरतामा बस्नुहोस्, प्रभुको भयमा बस्नुहोस्, प्रभुको आराधना गर्नुहोस्। यसले तपाईलाई विजय तुल्याउँछ। म यो कुरामा विश्वास गर्छु। बाइबल धर्मशास्त्रले यही नै बताउँदछ। 2ले भन्नुहुन्छ, भजन संग्रह 27:2, जब दुष्ट मानिस मेरो मासु खानलाई मेरो विरुद्धमा अघि बढ्छन्, जब शत्रुहरू मलाई विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमै लोट्छन्। किन? किनभने यहाँनिर भजन लेखक यहाँ लेख्नुहुन्छ, परमेश्वर मेरो जीवनको किल्ला हुनुहुन्छ। परमेश्वर तपाईको जीवनको किल्ला हुनुहुन्छ। तपाईको विरोधीहरू, तपाईको शत्रुहरू, तपाईको खेदो गर्नेहरू, तपाईलाई निन्दा र तपाईलाई हेला गर्नेहरू सबैको विरुद्धमा तपाईको परमेश्वर खडा हुनुहुन्छ अनि उहाँ तपाईलाई सहायता गर्नुहुन्छ। त्यसकारण आजको दिन मेरो प्रिय मित्र, म तपाईको जीवनमा यो आशिषलाई बोल्न चाहन्छु। तपाईको विरुद्धमा जुन दुष्ट मानिसहरू खडा भएको छ, तपाईलाई नाश गर्नलाई, तपाईलाई कुभलो गर्नलाई, तपाईको विरुद्धमा जुन अन्धकारको शक्तिहरू, शत्रुहरू खडा भएको छ, त्यसको विरोध, त्यसमाथिको आक्रमण परमप्रभु स्वयंले गर्नुहुनेछ। तिनीहरू स्वयं आफै नै जमिनमा ठक्कर खाएर लड्नेछन्। अनि हामीलाई थाहा छ नि, हामी हिँड्दै गर्दा जब हाम्रो खुट्टा जमिनमा ठोकिन्छ, हामी यस्तो नराम्रोसँग बजारिन्छौँ। अनि बाइबल धर्मशास्त्रले भन्छ, परमप्रभु तपाईँको किल्ला हुनुभएको कारण तपाईँको शत्रु, तपाईँको विरोधी तपाईँको जीवनमा त्यस्तै गरिकन ढल्नेछ, त्यस्तै गरिकन नासिनेछन्, त्यसले विजय पाउने छैन। किन? किनभने परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। भजन संग्रह 9:3 यसरी भन्छ, मेरा शत्रुहरू पिठ्यौँ फर्काएर भाग्नेछन्, तिनीहरू तपाईँको सामुन्ने ठक्कर खाएर नष्ट हुनेछन् भनेर लेखेको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, यो परमेश्वरले दिएको तपाईको निम्ति प्रतिज्ञा, तपाईको शत्रुहरू पिठ्यौँ फर्काएर भाग्नेछन् र तिनीहरूले तपाईको सामुन्ने ठक्कर खाएर नष्ट हुनेछन्। हेर्नुहोस्, तपाईसँग लड्न आउनेहरू, तपाईलाई खेदो गर्नेहरू, तपाईलाई विरोध गर्नेहरू नष्ट हुन्छन्। मैले मेरो जीवनमा यो कुरालाई अनुभव गरेको छु। मेरो परमेश्वरले मेरो जीवनमा मेरो विरुद्धमा खडा भएका हरेक हतियारहरूलाई, मेरो विरुद्धमा उठेका हरेक शक्तिहरूलाई परमेश्वरले यति विघ्न गरिकन पिठ्यौँ फर्काएर भाग्ने बाध्य तुल्याउनु भयो र उनीहरू ठक्कर खाएर मेरै सामुन्ने नष्ट भए। अनि म यो कुरालाई दाबी गरिकन भन्न सक्छु, यदि तपाईँ परमप्रभुको भयमा बस्नुहुन्छ, यदि तपाईँ भजन संग्रह 27:1 भने जस्तै गरी तपाईको ज्योति परमेश्वर हुनुहुन्छ, तपाईको मुक्ति परमेश्वर हुनुहुन्छ, तपाईको किल्ला परमेश्वर हुनुहुन्छ भने तपाईलाई कुनै पनि कुराले हल्ल्याउन सक्दैन, तपाईलाई कुनै पनि कुराले ठोक्कर खाउन सक्दैन। तपाई जहाँ भए तापनि, तपाई विदेशको त्यो कुरामा, त्यो दुःख कष्टको परिस्थितिमा भए तापनि तपाईलाई लडाउन सक्ने कोही पनि हुँदैन। किन त भन्दा भजन संग्रह 27:3 भन्छ, सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन, मेरो विरुद्धमा लडाईँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु भनिकन बोल्नुहुन्छ। अनि सेना तपाईको विरुद्धमा छाउनी बनाउँछ। एउटा लडाईँमा सेना भनेको यति असंख्य हुन्छ, ऊ सबै कुरामा, सबै कलामा निपुण भएर हात हतियार चलाउन सक्ने, सबै अस्त्र शस्त्रले धारण गरेर बसेकाहरू हुन्छन्। तर ती तपाईको विरुद्धमा खडा हुँदै गर्दा पनि तपाई डराउनु पर्दैन। किन? किनभने तपाईको ज्योति परमेश्वर हुनुहुन्छ, तपाईको मुक्ति परमेश्वर हुनुहुन्छ, तपाईको किल्ला अनि तपाईको शरण स्थान चाहिँ उहाँ नै हुनुहुन्छ। अब तपाईको संकष्टमा तपाईलाई बचाउने, तपाईलाई सहायता गर्ने, तपाईलाई उत्तर दिने उही परमेश्वर आज तपाईको निम्ति आशिष बनिकन खडा हुनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, म हजुरलाई यो उत्साह दिन्छु, तपाईलाई डरले, त्रासले, खेदोले घेर्दैछ, अब मलाई केही हुन्छ होला भन्ने तपाईलाई लाग्दैछ, मेरो प्रिय मित्र, चारैतिर तपाईका विरुद्धमा सेनाहरू खडा भए तापनि, तपाईका शत्रुहरू खडा भए तापनि नडराउनुहोस्, किनभने परमेश्वर तपाईको साथमा हुनुहुन्छ। बाइबल धर्मशास्त्रमा र भजन संग्रह 27 को त्यहाँनिर 4 भन्छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरलाई उहाँलाई खोज्न सकौँ। हेर्नुहोस् मेरो प्रिय मित्र, कति आशिषमय र कति शान्तिको वचन छ। यहाँ वचनले लेख्दै गरेको, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। अनि योभन्दा मुख्य कुरा के, योभन्दा आशिषमय कुरा के हुन सक्छ?
यदि तपाईले उहाँको भवनमा रहन पाउनुहुन्छ, उहाँलाई खोजिरहन पाउनुहुन्छ, उहाँको सुन्दरतालाई हेरिरहन पाउनुहुन्छ भने योभन्दा असल कुरा केही पनि हुँदैन। त्यसकारण आजको दिन म हजुरलाई यो उत्साह दिन चाहे कि तपाईको विरुद्धमा भएका जे जति पनि युक्ति छ ती सबै नाश हुनेछ। भजन संग्रह 3:6 यसरी भन्छ, मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने दशौं हजार शत्रुहरूसँग पनि म डराउने छैन। अनि आज तपाईको जीवन आएको डर, तपाईको जीवन आएको त्रास चाहिँ तपाईले प्रभुलाई सङ्कष्टमा पुकार नगरेको कारण हुन सक्छ। तपाईले परमेश्वरलाई आफ्नो ज्योति नबनाएको कारण हुन सक्छ। तपाईले परमेश्वरलाई आफ्नो किल्ला नबनाएको कारण हुन सक्छ। आउनुस्, तपाई परमेश्वरलाई आफ्नो किल्ला अनि शरण स्थान बनाउनुस्। हो, हामीले गल्ती गरेका छौँ, हामीमा पाप छ, हामीमा अधर्म छ, अनि हामी संसारमा भएको कारण यस्ता धेरै कुराले तपाईँ र मलाई खिचेको छ। तर आजको दिन परमेश्वरसँग यो कुरालाई माग्नुहोस्, परमप्रभुलाई यसरी भन्नुहोस्, परमप्रभु मेरो ज्योति मेरो किल्ला चाहिँ तपाईँ नै हुनुहुन्छ। तपाईँ परमेश्वरसँग मेरो सम्बन्ध भएको कारण अब मेरो विरुद्धमा घेरा हाल्ने दशौं हजार सेना भए पनि, दशौं हजार शत्रुहरू भए पनि म डराउँदिनँ, किनभने तपाईँ चाहिँ मेरो साथमा हुनुहुन्छ। यो विश्वासमा खडा हुनुहोस्। यसरी तपाईँले विश्वास गर्नुहोस्, यसले तपाईँलाई विजय दिन्छ, यसले तपाईँको जीवनलाई शक्तिमा, सामर्थ्यमा अनि चङ्गाइमा लान्छ भन्ने कुरालाई म विश्वास गर्छु। मेरो प्रिय मित्र, आज धेरै नेपाली दाजुभाइहरू विदेशको भूमिमा अरूहरूको मानिसहरूको बीचमा त्यहाँनिर निन्दा, खेदो, हेला सहेर जिरहनु परेको छ। तर म आजको दिन तपाईँलाई यो उत्साह दिन्छु, तपाईँको परमेश्वरले तपाईँलाई हेर्नुभएको छ। तपाईँको परमेश्वरले तपाईँको सङ्कष्टमा तपाईलाई सहायता दिने प्रतिज्ञा दिनुभएको छ। किन त भन्दा भजन संग्रह 27:5 भन्छ, किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुन्छ अरे। हेर्नुहोस्, मैले बोलेको होइन, वचनले नै भन्छ, जब सङ्कष्ट आउँछ, जब गाह्रो परिस्थिति आउँछ, जब चारैतिर तपाईँ हेपिएको, हेलिएको र घृणित भएको तपाईँले महसुस गर्नुहुन्छ, त्यो घडी परमप्रभुले आफ्नो वासस्थानमा तपाईँलाई सुरक्षित राख्नुहुनेछ। र अन्तमा भन्नुहुन्छ, आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुन्छ भनिकन लेखेको छ। एउटा चट्टान छ, जुन चट्टानमाथि परमप्रभु परमेश्वरले तपाईँलाई उच्च राख्नुहुन्छ, तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुन्छ, तपाईँको जीवनमा समृद्धिलाई ल्याउनुहुन्छ, तपाईको निम्ति शान्ति, आनन्द, भरिपूरी चंगाई, छुटकारा र स्वतन्त्रतालाई बोल्नुहुन्छ। अनि यो स्वतन्त्रता केवल परमप्रभुबाट मात्रै सम्भव छ। अनि म आजको दिन हजुरलाई यो उत्साह दिन चाहे, मेरो प्रिय मित्र, तपाईको जीवनमा स्वतन्त्रता ल्याउने, तपाईलाई छुटकारा दिने, तपाईलाई चंगाई गर्ने, तपाईको बन्धनहरूलाई तोडिदिने, तपाईको सङ्कष्टमा तपाईलाई सहायता गर्ने तपाईको परमप्रभु तपाईको सँगमा हुनुहुन्छ। आउनुहोस्, हामी उनै परमप्रभुलाई पुकारा गरौँ, उहाँलाई धन्यवाद चढाउने उहाँको उपस्थितिमा जाउँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु। यहाँनिर तपाईका आफ्ना मानिसहरू तपाईको सम्मुख गुहार लाउँदै तपाईले आफ्ना मानिसहरूलाई सङ्कष्टमा सहारा दिनुहुन्छ भनेको प्रतिज्ञालाई स्मरण गर्दै तपाईको सामु खडा हुनुहुन्छ। आज यी छोरा अनि छोरीको जीवनमा यो आशिषलाई म दाबी गर्दछु। उहाँको सङ्कष्टमा, उहाँको आपद विपदमा, उहाँको घटी कमीमा, उहाँको दुर्बलतामा, उहाँको बिमारीमा तपाई परमेश्वर उहाँको निम्ति किल्ला भएर खडा हुनुहोस्, उहाँको निम्ति ज्योति भएर खडा हुनुहोस्, उहाँको निम्ति मुक्ति भएर खडा हुनुहोस्। अनि उहाँको जीवनको सबै दुर्बलता यसै घडीदेखि हटेको र उहाँ आशिषको मूल भएको, आशिषको भागी भएको कुरालाई म दाबी गर्दछु। मेरो प्रभु, मेरो परमेश्वर, तपाईको महानता यो छोरा अनि छोरीको निम्ति आशिषहरू बोली तपाईको ठुलो उद्धारको घोषणा म गर्दछु। यो साँझमा, यो समयमा तपाईको अनुग्रह र कृपालाई म दाबी गर्दछु। पिता परमेश्वर, तपाईलाई धन्यवाद दिन्छु। दिनभरि हरेक कुरामा सहायता गर्नुभयो, आफ्नो काममा, व्यक्तिगत जीवनमा, व्यस्ततामा, हरेक कुरामा तपाईँले आशिष गर्नुभयो, त्यसको लागि धन्यवाद। अबको सम्पूर्ण भाग तपाईँको हातमा राख्छु अनि तपाईँले आफ्ना मानिसहरूलाई आशिष गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण तपाईँ डराउनु पर्दैन, तपाईँ निराश हुनु पर्दैन। तपाईँलाई साथ दिने, तपाईँलाई उठाउनु हुने परमेश्वर तपाईँलाई हेर्नुहुन्छ, तपाईँलाई विचार गर्नुहुन्छ। यति मात्रै हो मेरो प्रिय मित्र, तपाईँले आफ्नो शरणस्थान अनि ज्योति परमप्रभुलाई बनाउनुहोस्। तपाईँको कष्टमा उहाँलाई पुकारा गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, किनभने तपाईले गरेको एक सेयरले त्यो दुर्बल भाइ अनि त्यो बहिनीको निम्ति आशिष बन्नेछ, त्यो बन्धनमा परेका मानिसहरूको निम्ति छुटकारा बन्नेछ। एक लाइक र एक कमेन्ट पनि गरिदिनु होला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र यसले अझै धेरै मानिसहरूको बीचमा प्रभुको काम गर्ने सामर्थ्य राख्दछ।
हाम्रो निम्ति प्रार्थना गर्नुभयो, हजुरहरूलाई धेरै धन्यवाद दिन चाहे। अझै धेरै प्रार्थना गरिदिनु होला। अनि हाम्रो प्रार्थना जसरी बेथेल मण्डलीलाई मर्मतको लागि तयार गर्दैछौँ, अनि तपाईँहरूको साथ सहयोग र तपाईँहरूको प्रार्थनाको ठुलो खाँचो छ, अनि तपाईँले प्रार्थना गरिदिन सक्नुहुन्छ। साथै तपाईँहरूको पनि कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउनुहोला। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको आराधना हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।